साम्यवादको अर्थ, कम्युनिजमको अर्थ। साम्यवाद एक राजनीतिक, आर्थिक र सामाजिक विचारधारा हो जसले वर्गहीन र राज्यविहीन समाजको कल्पना गर्दछ, वर्गहीन र राज्यविहीन समाजको निर्माण गर्दछ, जहाँ सबै सम्पत्ति र उत्पादनका साधनहरू कुनै व्यक्ति वा निजी कम्पनीहरूको भन्दा सामूहिक रूपमा जनताको स्वामित्वमा रहेका हुन्छन्। सरल शब्दमा भन्ने हो भने कुनै निजी सम्पत्ति हुँदैनन्, कसैको निजी सम्पत्ति हुँदैनन्। सबैले आफ्ना आफ्ना क्षमता अनुसार काम गर्दछन् र काम गरे बापत आफ्नो क्षमता अनुसारको, आवश्यकता अनुसारको सबैले प्राप्त गर्दछन्। त्यसकारण साम्यवाद भनेको सामूहिकता हो। समाजमा रहेको सबैको समान हक लाग्नु नै साम्यवाद हो। त्यसकारण यो खास गरी यो विचार निजी स्वामित्व र पुँजीवादले गर्दा समाजमा हुने, राज्यमा हुने आर्थिक असमानताको अन्त्य गर्नु नै साम्यवाद हो। त्यसकारण सबै उद्योगहरू र भूमि समग्रमा समाजको हो। यसका सिद्धान्तहरू हुन्। भएका उद्योगहरू र भूमि समग्र समाजको हुन्छन्। समाजमा धनी गरिबीच, कामदार र मालिकबीच कुनै भिन्नता हुने छैन, कुनै वर्ग भिन्नता अथवा हुँदैनन्। सरकारले अर्थात् समुदायले उत्पादन र वितरणको योजना र नियन्त्रण गर्दछ। समाजमा रहेका उद्योगहरू, सम्पत्ति केन्द्रीय सरकारको नियन्त्रणमा हुनेछन्। पुँजीपतिहरूले नाफाको लागि कामदारहरूको शोषण गर्ने छैनन्। यो खास गरी साम्यवादको लक्ष्य भनेको सबैको आधारभूत आवश्यकताहरू, आधारभूत आवश्यकतामा जस्तै खाना, आवास, स्वास्थ्य, शिक्षा अर्थात् गाँस, बास, कपास लगायत अतिरिक्त सुविधाहरूमा स्वास्थ्य, शिक्षा आदिको पुरा गर्नु नै साम्यवाद हो। अर्थात् गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा पुरा भएको सुनिश्चितता प्रदान गर्दछ। त्यसकारण यसको उत्पत्ति हेर्ने हो भने कहाँदेखि भएको हो, अब पुरानो निकै अगाडिको कुरा भन्दा पनि आधुनिक राज्यको अवधारणाको कुरा गर्ने हो भने 19औँ शताब्दीमा कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सका लेखहरूसँगै आधुनिक साम्यवादको विकास भएको पाइन्छ। त्यसकारण उनीहरूले प्रकाशित गरेका कृतिहरू जस्तै कम्युनिस्ट मेनिफेस्टो, कम्युनिस्ट घोषणापत्र 1948लाई लिन सकिन्छ, जसले कम्युनिस्ट मेनिफेस्टोले कम्युनिस्ट विचारधाराको जग बसाल्यो। त्यसकारण उनीहरूले, कार्ल मार्क्सले, एङ्गेल्सले, कम्युनिस्ट मेनिफेस्टोले कामदारहरूको शोषण गर्ने पुँजीवादको आलोचना गरे र भविष्यवाणी गरे कि श्रमिक वर्ग, जसलाई सर्वहारा वर्ग भनिन्छ, अन्तत क्रान्ति मार्फत पुँजीपति वर्ग, जसलाई बुर्जुवा वर्ग पनि भनिन्छ, लाई, तिनीहरूलाई पुँजीपति वर्गलाई उखालिनेछ।